प्रमिला, अब तल बेसीको खेत त सबै मैले खनेर, अब तिमीले घर पछाडिको बारी चाहिँ तिमी खन, बुझ्यौ? तिमीले सिक्नुपर्छ काम गर्न। सधैँ मेरो मात्रै भर परेर हुन्छ? म भोलि फ्याट्ट बिरामी भयो भने के गर्छु तिमीहरू, भन त?
किन चिन्ता गर्नुहुन्छ के तपाईँ? तपाईँलाई केही गरी फ्याट्ट बिरामी परिहाल्नुभयो भने स्याहार सुसार गर्ने त म छँदैछु नि, बेकारमा चिन्ता लिनुहुन्छ। अनि बारीमा त खेतला ल्याएर काम गर्न लगाइहाल्छु नि।
के गरे कि नचलाउनु, कस्तो बच्चा जस्तो चलेकी तिमी। अनि के रे, खेतबारी खन्नलाई खेताला लाउँछु रे? आहा, कस्तो राम्रो आइडिया लाग्यो कि तिमीले। आफ्नो काम आफूले गर्नु छैन होइन, दुःख मेहनत गर्न भने तिमीलाई किन त्रिनेत्र बल्छ? आफ्नो काम आफू गर्न सकिन्न, खेताला लाउँछु ल। अनि खेताला त सित्तैमा गरिदिन्छ, पैसा तिर्नु परेन। उब्जनी हुनुभन्दा बढी चाहिँ हामीले खेताला दिएपछि अनि हामी भोलि के खाने?
छ्या, कस्तो नबुझेको के? पैसा भन्दा पनि माया ठुलो हो। धनी मनीहरू आफ्नो बुढीको हात बिग्रिन्छ, मुख बिग्रिन्छ भनेर घाममा पनि निक्लिन दिँदैन। तपाईँ त झन् बारी खन्दै गएर, त्यो पनि यत्रो कोदालो उचालेर।
अहो, मर्ने बेला त हात सबैलाई कहाँ हिँडे कि?
म पानी भर्न हिँडेकी।
देख्यौ, छोरी मान्छे भएपछि यसरी काम गर्नुपर्छ। ल हेर त्यहाँ, यति सानो उमेरदेखि नै उसले काम गर्न थालेको छ।
भयो कि तपाईँको भाषण तपाईँ आफैसँग राख्नुहोस्। कतिसम्म खेतो खनेको के म मेरो?
खेतो खनेको होइन नि, सम्झाएको तिमी। अलिक सम्झिनु पर्यो नि त, बुझ्नु पर्यो नि।
काम गर्ने पनि
अनि तिमी माइतमा पनि यस्तै थियौ पहिला? काम केही गर्दैनौ?
मलाई बोल्न दिनुहुन्छ?
अङ्कल, तपाईँहरू झगडा गर्नुभएको, यसरी बाटोमा झगडा गर्नुहुन्न नि हाम्रो म्यामले भन्नुभएको।
नानी, अनि तिम्रो स्कुलमा तिम्रो म्यामले अरू के के सिकाउनुहुन्छ, के के भन्नुहुन्छ भन त?
हाम्रो म्यामले त सफा भएर बस्नुपर्छ अरे, आफ्नो काम आफै गर्नुपर्छ अरे, अनि पढ्नुपर्छ अरे, अल्छी हुनुहुन्न अरे, जागरिलो हुनुपर्छ अरे, आफूभन्दा सानोलाई माया गर्नुपर्छ अरे, आफूभन्दा ठुलोलाई आदर र सम्मान गर्नुपर्छ अरे।
आहा, तिम्रो म्यामले त कस्तो राम्रो राम्रो कुरा सिकाउनु हुँदो रहेछ है। सुन न, तिम्रो आन्टीलाई पनि तिमीसँगै तिम्रो क्लासमा लगेर पढाउनु हुन्न?
ए, कहाँ यत्रो ठुलो मान्छेले सानो कक्षामा पढ्न लैजान्छ अङ्कल, अहिले म गएँ ल।
ल, ल, ल। देख्यौ, यति सानो बच्चाको यत्रो बुद्धि छ।
भरेदेखि घरको काम सबै म आफै गर्छु। तपाईँ आनन्दले सुत्ने, बस्ने, खाने।
आहा, कस्तो राम्रो कुरा गर्यो। धन्नै सानी बच्चीले गर्दा तिम्रो बुद्धि आएछ। ल, म चाहिँ खुसी भएँ।
सुख पाइएला, सबै काम बुढाले गर्देलान् भनेको त दिनरात वचन मात्रै वचन।
ए, बुढाले सबै काम गरिदिएपछि सुख पाउने हो?
हँ? दुईजना मिलेर गर्ने हो नि त अनि।
अनि मिल्यौ त?
तपाईँले खाना
अनि तल त्यत्रो बेसीको त्यो खेत मैले खनेर आएँ, जब त्यो घरबारीको पछाडिको करेसा तिमीलाई खन भन्दाखेरि, अनि त्यति भन्दाखेरि तिमीले त अनि खेताला लाउँछु भन्यौ त।
अनि खेत खन्ने काम मैले गर्न सक्छु त? कसैको बुढाले पनि आफ्नो बुढीलाई त्यो खेत खन्ने, कोदालो खन्ने, हलो जोत्ने काम लाउँदैनन् के? बरु आफै गर्छ।
मैले त गरेँ त, अरूले कहाँ गरेछ? ल हिँड।
त्यस्तो त्यस्तो काम मलाई कहाँ थाहा हुन्छ र?
ल, लु, हजुर, हजुर, अब हजुर त सहरमा हुर्किनु भएको।
यो पनि मै बोक्छु।
यति गरेर त भइहाल्यो। यसरी बोक्दैदेखि त मलाई पनि कति सजिलो काम पनि। अचम्मै छ बा। अनि बोक्दा चाहिँ के बिग्रिन्छ त नि? अब कहिले केही चाहिँ काम गर्न सकेका छौ र तिमी?
यत्रो हेर्दै
तिमी देखिन्छौ नि एकदमै स्लिम, कोका कोला फिगर हो नि। हेर्दै जम्बो के भन्छ, डिउ जस्तो देखिन्छ अझ।
तपाईँ जहिले मसँग किन निहुँ खोज्नुहुन्छ के?
अब निहुँ खोज्ने कामै गर्छौ, निहुँ खोज्ने कुरै गर्छौ अनि के गर्नु त नि?
कहिले पनि राम्रोसँग बोल्न आउँदैन।
कहिले पनि यसो काम गर्दा सहयोग गरौँ जस्तो लाग्दैन?
मैले कहिले चाहिँ गरेको छु नि तपाईँलाई सहयोग?
यो लुखुर लुखुर हिँडेर सहयोग हुन्छ?
अनि यो कोदालो एकछिन पनि बोक्दिनँ?
अनि यति यति बोकेर पुग्छ?
पुगेको त।
बाबु, एकचोटि शिर झुकिसकेपछि उठ्नलाई धेरै गाह्रो हुन्छ। अब मैले, तेरो आमा बाउले भन्ने भनेको तेरै राम्रोको लागि हो। त्यसरी गल्ती नगर। त्यो विधवा केटीसँग नजिक नहो न बाबु। अब कन्या केटी भए पनि एउटा कुरा, उमेर पुग्यो बिहे गरिदेऊ भन्नु। अब त्यो अर्काको स्वास्नी, तीमाथि विधवा, तीमाथि छोरी पनि छ त्यत्रो। अनि भोलि तलमाथि भयो भनेदेखि त गाउँ समाजमा त लाज हुन्छ त बाबु। अलिकति विचार गर्नुपर्छ नि तैँले। तैँले आफ्नो मात्रै हेरेर हुन्छ? हाम्रो पनि त इज्जतको ख्याल गर्नुपर्छ नि छोरा। इज्जत भन्ने कुरा त एकचोटि गएपछि त गयो, सिद्धियो त बाबु, फर्केर आउँदैन त। गाउँघरमा कुरा काट्न थालिसक्यो। तीमाथि हाम्रो घरमा सदा दिनको रडाको गाउँलेलाई थाहा छ। अनि तेरो पनि यस्तो पारा भएपछि मैले कसरी मुख देखाएर हिँड्नु बाबु? मैले भने मान, त्यो केटीसँग अलिक टाढै बस क्या। अब तिमीहरू बिच के छ कसो छ त म जान्दिनँ बाबु। अब त्यो केटीसँग हिमजिम गरेको चाहिँ मलाई मन परेको छैन है। ल हेर, आजकलको बच्चाहरूलाई बोल्नै हुँदैन, केही नबोलिकन उठेर गयो। कसरी सम्झाउने होला यो केटालाई? गाउँलेले कुरा काट्न थालिसके।
सातौँ कुटुम्ब गइसकेपछि बहिनीले त घरको काम पो गर्न थालेकी छिन्। के हुँदैछ यहाँ? अब हाम्री रमिता यसै गरी सुध्री भने चाहिँ हाम्रो रमितालाई हेर्न आउने आठौँ कुटुम्ब चाहिँ फर्केर जाँदैन।
अनि महारानीलाई त हेर्न आएर पनि फर्केर गए रे होइन? अब माइतमा कजाएर खाए जस्तो घरमा हुँदैन, अनि लक्षण पनि केही छैन, लान पनि किन लैजाओस् त?
म त बिहा गरेर गएँ भने सासू ससुरा श्रीमान सबैलाई मान सम्मान इज्जत गरेर राख्छु, तर तपाईँले जस्तो हेला गरेर होइन, बुझ्नुभयो?
अब महारानीलाई यही आँखाले दुई चार जनाले माग्न आएर फर्केर गएको देखेको छु। बिहा हुन त उयो यो जुनीमा त।
मेरो भाग्यमा बिहा हुन लगन जुरेको रहन्छ भने माइतमा बस्छु खान्छु नि, बाउबाजेको सम्पत्ति छँदैछ, तपाईँको घरमा आएर खाइदिएको छ र? सबै कुराको सम्पन्न छ, सबै कुरा पूर्ति भएको छ भनेर यसरी घमण्ड नगर्नु। कुनै समय छरछिमेक पनि काम लाग्न सक्छ र म पनि, बुझ्नुभयो?
यत्रो लाठे छोरो छ घरमा, हुर्क्या बढ्या नाति छ, के गर्नु? कसैले केही गरिदिने होइन, मै बुढी गोठिनुपर्छ। बसी बसी खाऊ।
कता गएर आएको महारानी? घरभरि यत्रा मान्छे छन्, पानी लिन चाहिँ म बुढी जानुपर्ने भनेर आमा भर्खर गए। यो चाहिँ भर्खर टुप्लुक्क यहाँ पो आइपुग्दैछ त।
बुढाबुढी बसेर खाए मात्रै भने पनि हातखुट्टा सबै कुञ्जिन्छन् क्या, त्यति पनि थाहा छैन। के चाहिँ गर्छ त एक गाग्री पानी लिएर आउँदैमा?
अब मेरी आमाले बसेर खाँदैमा हात खुच्चिन्छ भन्, भोलि तेरो पनि त्यही हो हालत। तेरो छोराले बुहारी ल्याएपछि तेरो त्यही हो हालत।
उहाँ रमितालाई बाटामा भेटेर त्यसै त मेरो दिमाग खराब भइरहेछ, तीमाथि तिमी पनि नथप है बेकामको।
न घरमा रिजाउन सक्छ न बाहिर रिजाउन सक्छ, के तालको बुढी होली यो त। ए तेरिका, परिवार मिलाउने चक्करमा कतिखेर बुढो भइयो थाहै पाइएन।
कहिले घरको काम गरेको देखेको थिइनँ, अनि आज एक्कासी पानी लिन आइछौ, अनि किन आफै आकी भनेर सोधेँ कि नि रमिता।
अब आफ्नो घरको काम गर्नलाई त्यहाँमाथि आफूले जानेको जसले गरे नि भयो नि काकी। सधैँभरि दाईहरूलाई के दुःख दिनु भनेर आफै आए कि नि।
आहा, कति ज्ञानी भएछ। यसरी गर्नुपर्छ के, मिलेर गर्नुपर्छ काम त। काम भने सबैले मिलेर गर्नुपर्छ। दाजुको बाटो हेर्नु पनि हुँदैन, बहिनीको बाटो हेरेर दाजुले बस्नु पनि हुँदैन।
हुँदैन, मैले गर्छु। अब दुई दुईटा दाईहरू छन्, म गर्छु नि बहिनी भने भएर हो काकी, गरिहाल्छु नि।
हो बा हो, छोरी मान्छे भएपछि गर्नुपर्छ। अर्का घरमा गएर नि भोलि गर्नै पर्छ।
हो हो नि, हो काकी हो।
रमिता, एउटा कुरा भन्छु, नरिसाउ ल। यसरी छोरी मान्छे सधैँभरि माइतमा मात्रै बसेर त राम्रो हुन्न नि बा। एउटा केटो खोजेर बरु बिहे गर तिमी। अब त उमेर पनि भइसक्यो, अहिले पो दाजुहरू मात्रै छन्, भोलि भाउजू बुहारी आएपछि तिमी नै घाँडो हुन्छौ, तिमीलाई नै अप्ठ्यारो पर्छ। बरु आफ्नो घरजम गरेकै राम्रो छोरी।
बिहे त गर्ने भने त हो नि काकी, तर कति केटा हेर्न आए कुनै मन पर्दैनन्। अब कुनैले दाइजो खोज्छन्, त्यस्तासँग बिहे गरेर घर भोलि भविष्य बिगार्नु त भएन नि। अब लगन आएपछि आफै भइहाल्छ नि काकी।
रमिला, रिसाउन चाहिँ नरिसाउ है। अब मैले त आफ्नै जीवनमा आइपरेको भोगेका कुराहरू भनेको हो। अब छोरी मान्छे भएपछि बिहे त चाँडै गरेको राम्रो नि बा है।
ल काकी, रिसाउनु त किन रिसाउनु नि, अब मेरै लागि भनेको कुरालाई म रिसाउँछु त।
ल बा ल, ल म लागेँ है।
हस् काकी, हस्।
ल, के छ नानी तेरो खबर? अनि तेरी आमाको खबर के छ? अचेल भएर त मेरो घरतिर पनि आउन छोडिस्, के गर्दैछस्?
म पनि ठिक छु आमा, मम्मी पनि ठिकै हुनुहुन्छ। आजकल भोलि मम्मीले गाउँ डुल्नै दिनुहुन्न।
ए भनेपछि तँ पनि ठिक छेस्, तेरी आमा पनि ठिक छे। तेरी आमाले गाउँ डुल्न दिन्न अचेलभरि। ए नानी, एउटा कुरा नढाँटिकन भन् त, त्यो मेरो नाति दिपके छ नि, त्यो तिम्रो घर आउँछ कि आउँदैन?
आउनु त हुन्छ, तर मम्मीले कति कराउनुहुन्छ।
ए भनेपछि त्यो मेरो नाति दिपके आउँछ तिमीहरूको घरमा। अनि एउटा कुरा नि नानी, तिम्रो बाबा चाहिँ कहाँ छन् थाहा छ तिमीलाई?
मलाई त थाहा छैन। मम्मीलाई सोध्यो भने तँलाई मम्मी भए पुग्दैन, बाबा किन चाहियो भनेर गाली गर्नुहुन्छ।
ए ठिकै छ नि त, मम्मी भए भइहाल्यो नि, किन चाहियो बाबा होइन? अब तँ धेरै बुझ्ने बेला नि भएकी छैनस्। ल जा जा नानी जा।
हस् आमा।
माइतमा बस्नु छ, छरछिमेकीसँग झै झगडा गरेर होइन कस्ती चाहिँ रहेछ त्यो रमिते भनेदेखि कस्तो चिल्लारहेको छ टाउकोमा ठुङ हान्देऊ न।
अरे शिव शिव, के जमाना आयो नि आउन पनि। हामी त सासु ससुरा देखेपछि त चार कोस पर भाग्थ्यौँ, तँले सासूलाई कजाएर लोग्ने जिम्मा लागेको छ, लाज पछि।
होइन, बिरामी हुन पाउँदैन, म चाहिँ बिरामी हुँदिनँ कहिले पनि।
तेरो टाउको चाहिँ होइन, तेरो थुथुनो चाहिँ दुख्नु पर्ने हो। यहाँलाई कराएकी छ, पर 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 गरेकी छ। जा।
के हो दीपक भाइ, किन यस्तो झोक्राएर बसेका छौ त यस्तो चौरमा आएर? अनि के हो तिम्रो त अघि त्यो दियाको मम्मीसँग सँगै देखाएको थिएँ, झगडा पर्यो कि क्या हो?
त्यस्तो के होइन रमिता दिदी, म यहाँ त्यत्तिकै आएर बसेको।
त्यो त तिम्रो भाग्यले खाने हो, जे लेखा छ त्यही हुन्छ। म पनि छोरी मान्छे हो, यसो बुझौँला नि है। अहिले म जान्छु ल।
यो संसार यस्तै छ। हाम्रो बहिनीलाई हेर्न आउँछन्, फर्किन्छन्। अब यो झोक्राई छोरीको आमासँग कता होला नि, होइन दीपक?
आफ्नै बाबुआमाले त कुरा बुझ्ने होइन, तपाईँहरू छरछिमेकीले जिस्क्याउने त हो नि।
ए दीपक भाइ, कसको चाहिँ बाबुआमाले देखि देखि विधवाले भन्छन् त? त्यसमा त फेरि हामी गाउँलेहरू, अन्त हामी त भन्नु परिगयो नि।